परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, परमेश्वर राजाओंका राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। सब कुरालाई सृष्टि गर्नुहुने हाम्रा परमेश्वर हुनुहुन्छ। उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँले सबै कुरा सृष्टि गरेर हामीहरूलाई स्वर्गमा लाने योजना बनाइवरिकन, बाटो बनाइवरिकन उहाँले हामीलाई यहाँ बाटो पनि देखाउनु भएको छ। म तिमीहरू बाटो देखाएकोमा जान सक्दैनौ, म तिमीहरू आफैले लान्छु तिमीहरूलाई भनेर भन्नुभएको छ। मद्वारा बाहेक कसैद्वारा पनि जान सक्दैन, त्यसकारण मेरो नजिकतिर आऊ, मतिर आऊ, म तिमीहरूलाई स्वर्गमा लान्छु भनेर भन्नुहुने हाम्रा परमेश्वर प्रभु येशू। अनि यसरी कसैले पनि संसारमा अरू कसैले दोस्रोले भनेको छैन। त्यसकारण हामी प्रभु येशूमा नै हामी भर पर्दछौँ, विश्वास गर्दछौँ, उहाँमा नै हामी एकदमै आशा छौँ, किनभने उहाँ आशा गर्नेलाई, भरोसा गर्नेलाई निराशा नगर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँ नै पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज फेरि परमेश्वरले यो बिहान हामीलाई के बोल्दै हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। परमेश्वर क्रियाशील हुनुहुन्छ, परमेश्वर निरन्तर बोल्नुहुन्छ। परमेश्वरले बोलेको कुराहरूबाट हामी धेरै कुराहरू सिक्छौँ अनि हाम्रो जीवन परिवर्तन हुन्छ। आज कतिपय मानिसहरूले भन्छन् मलाई डरको आत्मा छ। मानिसहरूले भन्छन् मलाई डर लाग्छ, डर लाग्छ, डरको आत्मा आएको छ, अनि के गर्ने होला, प्रार्थना गरिदिनु भन्ने किसिमको कुराहरू गर्दछन्। आज प्रियजनहरू, हामी त्यही कुराको बारेमा बताउँदछौँ र डरको आत्माबाट कसरी छुटकारा पाउने भन्ने बारेमा आज हामी बताउनेछौँ। त्यसैले आज परमेश्वरको वचन लिएर आएको छु। सदा चाहिँ प्रेरितको पुस्तक 18 अध्याय, आज 18 अध्यायको 9 देखि 17 पदसम्म हामी हेर्नेछौँ र आजको वचनको भाग रहेको छ 142 अनि आजको वचनको शीर्षक रहेको छ डरको आत्माबाट छुटकारा। डरको आत्माबाट छुटकारा सम्बन्धमा तपाईहरुलाई आज म बताउँदछु। दुईटा पोइन्टबाट बताउन गइराखेको छु र पहिलो पोइन्ट रहेको छ पद 9 देखि 11 सम्म, दोस्रोमा 12 देखि 17 सम्म हामी पछिल्लो पद पोइन्टमा हामी हेर्नेछौँ। हुन्छ, हामी हेरौँ 9 देखि 11 सम्म के भनिएको छ त। वचनमा पहिला हामी वचन पढ्नेछौँ। वचनमा यसरी भनिएको छ, प्रेरितको पुस्तक 18 अध्यायको 9 देखि 11 सम्ममा पहिलो पोइन्ट। र यसले भनिएको छ, एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथ छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्दैन, किनकि यस शहरमा मेरा धेरै मानिसहरू छन्। यस शहरमा के छन्? मेरा धेरै मानिसहरू छन्। अनि परमेश्वरको वचन सिकाउँदै पावल 1 वर्ष 6 महिनासम्म तिनीहरूसँग बसे। आमेन, हालेलुया। अब यहाँबाट हामी हेर्नेछौँ कि यो वचनले हामीलाई के भन्दैछ भनेर। आजको पहिलो पोइन्टमा हामीले भनेका छौँ परमेश्वरको विशेष प्रोत्साहन। परमेश्वरले डरको आत्मा भएका मानिसहरूलाई विशेष किसिमले बोल्नुहुन्छ प्रियजनहरू, विशेष किसिमले बोल्नुहुन्छ अनि परमेश्वरले हटाइदिनुहुन्छ। कसरी हट्छ डरको आत्मा भन्ने कुराहरू हामी अब विस्तारमा हेर्नेछौँ। त पहिलो पोइन्ट के रहेछ त हाम्रो भने 9 देखि 11 मा परमेश्वरको विशेष प्रोत्साहन। तपाईँलाई विशेष प्रोत्साहन चाहिन्छ कि चाहिँदैन? परमेश्वरको चाहिन्छ, सबैलाई चाहिन्छ। हामीलाई कुनै कुनै अवस्थामा डर लाग्ने हुन्छ। त डर लाग्यो तपाईँलाई भने, डर लाग्यो भने के हो त? परमेश्वरको प्रोत्साहन तपाईँले लिनुपर्दछ। अब कसरी त भनेर कुराहरू हामी आउँदछौँ। तपाईँ ध्यान दिएर सुन्नुभयो भने तपाईँको डरको आत्माहरू हट्दै जानेछ। यहाँनिर भनिएको छ, परमेश्वरले के भन्नुभएको छ भनेदेखि नडराऊ भन्नुभएको छ। डराउने कामै छैन। डर त परमेश्वरबाट आउने होइन, डर त शैतानबाट आउँछ, दुष्टले डर देखाउँछ। परमेश्वरले कहिले पनि डर देखाउनुहुन्न। र चाहिँ के भनेदेखि यसमा यो किसिमको डर नडराऊ भन्दै गर्दाखेरि यो सन्देश जुन छ यसको पछाडिको अर्थ के हो त भन्दा पावल डराएका थिए। यहाँ चाहिँ कोरिन्थीमा पावल छ। कोरिन्थीमा पावल चाहिँ कहाँबाट? एथेन्सबाट आएर कोरिन्थीमा बसेको छ, जहाँ चाहिँ जो चाहिँ अनैतिकताको चाहिँ के भनेदेखि सहर हो, जहाँ चाहिँ के भनेदेखि यौनजन्य क्रियाकलापहरू गर्न एक किसिमले भन्नु भने त्यहाँ चाहिँ स्वीकृति नै छ, अथवा त्यहाँ चाहिँ के भने एउटा कानुन त नै भन्नु पर्ला, त्यो किसिमले चाहिँ मानिसहरूले गर्छन्। किनभने त्यहाँ त्यो किसिमको कामुकताको देवीको मन्दिर पनि छ। त्यो मन्दिरमा मानिसहरू पूजा गर्न जान्छन् अनि पूजा गर्न जाँदाखेरि उनीहरूले के गर्छन् त देवीलाई खुसी पार्नको लागि उनीहरूले के गर्छन् त भन्दा देवीबाट चाहिँ आशिष पाउनको लागि उनीहरूले के गर्छन् त भन्दाखेरि उनीहरूले त्यो चाहिँ यौनजन्य क्रियाकलापहरू गर्दछन्। प्रियजनहरू, यस्तो किसिमको अनैतिकतामा फसेको जुन छ त्यो अनैतिकतामा फसेको ठाउँमा चाहिँ के छ, पावल अहिले पुगेको छ। प्रियजनहरू, पावललाई के को डर लागेको छ भने हामीले अब फर्केर हेर्ने हो भने पहिलो मिसनरी यात्रादेखि नै तपाईँले कन्टिन्यू सुन्नुभएको छ भने तपाईँले एउटा कुरो थाहा पाउनुहुनेछ, पावल जहाँ जहाँ जान्छ त्यहाँ सुसमाचार त हुन्छ, प्रभुको काम त हुन्छ, तर उसले कुटाइ पनि खाएको छ। धेरै ठाउँमा कुटाइ खाएको छ, धेरै ठाउँमा उसले दुःख पाएको छ, मरणासन्न हुने गरी पनि कुटाइ खाएको छ, राति राति पनि भाग्नु परेको छ। हेर्नुहोस्, यस्तो किसिमले चाहिँ के भनेदेखि पावलको जिन्दगी जिउँदै आइराखेको छ। तथापि उसले कुटाइ खाए तापनि, दुःख पाए तापनि परमेश्वरको काम भन्ने उसले एक रति पनि रोकेको छैन। जस्तो उसले थेसलोनिकामा पनि उसले दुःख पायो, बेरियामा पनि उसले दुःख पायो, त्यस्तै गरी एथेन्समा पनि उसले दुःख पाएकै छ। अनि यस्तो एथेन्समा कस्तो दुःख पायो, सांस्कृतिक झट्का त्यहाँ लागेको छ उसलाई। कोरन्थीमा नैतिकताको झट्का लागेको छ उसलाई। झट्का भनेको के हो त? सांस्कृतिकमा एथेन्समा के भने सबै संस्कृति रूपमा बलियो, तर चाहिँ मूर्ति नै मूर्ति, मन्दिरै मन्दिर भएको देश, तर सुन्दर देश। अनि उनीहरूको संस्कृतिलाई उनीहरूले छोड्न नसकेको हुनाले गर्दा पावलको कुरा सुन्न नसकेको, नसुनेको, अनि त्यो झट्का दिएको। अनि भनेको झट्का दिनु भनेको मतलब हामी हाम्रो संस्कृतिलाई त्याग्न सक्दैनौँ, तिमी भाग भनेको। अनि यो किसिमको कुराहरू चाहिँ के भने पावलले कोरन्थीमा पनि महसुस गरेको छ। मेरो आफूले विचार गर्दछ कि मैले यत्रो प्रभुको सेवा गर्दै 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 आइराखेको छु, जहाँ जहाँ जान्छु काम त भएको छ, तर मेरो ज्यानमा पनि खतरा त्यत्तिकै नै भएको छ। त्यसले गर्दाखेरि पावलले के भनेदेखि यहाँ एकजना ह्युजेस भन्ने एकजना थियोलोजनले के भन्छन् भने एथेन्समा संस्कृतिको झट्का थियो, अब चाहिँ पावलको कोरन्थीमा नैतिकताको झट्का थियो भने त्यो झट्काले गर्दा पसिना आयो, पसिना आएपछि के भयो त भन्दा त्यसबाट गन्ध निस्कियो अथवा अत्तरको बासना निस्कियो। यो त अलिकति साहित्यिक कुराहरू पनि छ। अत्तरको बासना निस्कियो, जुन अत्तरको बासनाले धर्मी पावलको आत्मालाई छोयो र ऊ निराश भयो। प्रियजन, ऊ के भयो त भन्दा निराश भएको कुरा केले निराश भयो त भन्दाखेरि उसले कति झट्का, बिजुलीको झट्का भन्दा कम्तीको झट्का उसले सहनु परेको छैन परमेश्वरको काम गर्दाखेरि। प्रियजनहरू, यी झट्कै झट्का झट्कै झट्काले गर्दा के भएको छ, उसको आत्मादेखि नै पसिना आएको छ, आत्मादेखि त्यो पसिना उसको नाकसम्म गनाएको छ। अनि त्यो चाहिँ के भनेदेखि यता जाँदा पनि दुःख, उता जाँदा पनि कष्ट, अनि त्यो कष्टै कष्टको जिन्दगीले गर्दा उसको आत्मा विचलित भएको छ। प्रियजनहरू, विचार गर्नुहोस् न, तपाईँ हामी पनि जहाँ जहाँ जान्छौँ परमेश्वरको काम गर्न त्यहाँ त्यहाँ कुटाइ खानु परेको छ। यो गाउँमा जान्छौँ त्यहाँ पनि कुटाइ, उता गयो त्यहाँ पनि दुःख, उता गयो त्यहाँ पनि मर्ने गरी कुटेका हुन्छन्। अब मर्छ कि क्या हो जस्तो हुन्छ, फेरि उठेर हिँड्छ, फेरि सुसमाचार गर्छ। अनि एक न एक त पोइन्ट आउँछ नि, निराश हुने पोइन्ट आउँछ कि आउँदैन? क्रिस्चियन त्यस्तै मिसनरीहरूलाई पनि निराश हुँदछ प्रियजनहरू। तपाईँ हामी पनि कति चर्चमा जान्छौँ, कति सेवाकाई गर्छौँ, कति सुसमाचार सुनाउँछौँ, कति त यतातिर परिवारले पनि त्यत्तिकै झट्का दिइराखेको हुन्छ, समाजले पनि त्यत्तिकै झट्का दिइराखेको हुन्छ, संस्कृतिले पनि त्यत्तिकै झट्का दिइराखेको हुन्छ। प्रियजन, यस्ता झट्कै झट्का लाग्छ प्रियजनहरू। तपाईँ हामी जब प्रभुको काम गर्छौँ भने नि हामीलाई झट्का चाहिँ लागेको लागे गर्छ। जस्तो पावललाई यहाँ लागेको छ, तपाईँलाई पनि लागेको छ। पावलको झट्का तपाईँलाई पनि लाग्छ, अर्थात् तपाईँलाई झट्का दिने वरिपरि पनि हुनसक्छ, परिवार हुनसक्छ, छोराछोरीले भनेको मान्दैन त्यसैबाट झट्का, अनि त्यस्तै चर्चमा भने जस्तो हुँदैन त्यसैबाट झट्का, त्यसपछि आएर गाउँ समाजबाट झट्का, त्यस्तै झट्कै झट्का हानेको हाने हामी त्यस्तो किसिमको महसुस गरेका हुन्छौँ। जसरी यहाँ पावलले विभिन्न प्रकारका झट्काहरू महसुस गरेको छ।
त्यसरी झट्काहरू महसुस गर्दाखेरि डर हुन्छ, निराश हुन्छ, नैराश्यता हुन्छ। त्यसले गर्दाखेरि मानिसलाई के हुन्छ भनेदेखि ब्याकस्लाइड हुने सम्भावना पनि हुन सक्छ। जसरी यस्तै झट्का केमा पनि लागेको थियो भनेदेखि उत्पत्तिको 15:1 तपाईँले हेर्नुभयो भनेदेखि अब्राहम पनि त्यहाँ के भएको थियो, डराएको थियो। डराएको अवस्था थियो किनभने उसले दुई तीनजना राजासँग लडाइँ गरेको थियो, जितेको थियो। अब उनीहरू पछि आएर मिलेर मलाई मार्छन् कि क्या भन्ने डर भएको थियो, किनभने ती राजाहरूले चाहिँ सदोम र गमोरामा के गरेका थिए त भन्दाखेरि लोतलाई, अब्राहमको भतिजा समेतलाई के गरेका थिए, पक्रेर चाहिँ लगेर हाइज्याक गरेर चाहिँ लगेका थिए। त्यो कुरो सुनेर अब्राहमले आफ्ना मानिसहरूलाई, गोठालाहरूलाई सबैलाई लिएर गएर ती सबैलाई जितेर चाहिँ राजालाई जितेर आफ्नो लोतलाई फर्काएर ल्याएको थियो। त्यसको बदलामा ती राजाहरूले मलाई मार्छन्, अब मलाई मार्ने भए, म अब मर्ने भए भनेर उसलाई पनि के भएको अवस्था छ त्यहाँ भने निराश भएको अवस्था छ। त्यो बेला पनि प्रियजनहरू जब निराश भएको अवस्था छ त्यो बेलामा अब्राहमलाई पनि परमेश्वरले आएर बोल्नुभयो। अनि उत्पत्तिको 15:1 चाहिँ नडरा, तँसँग म छु, किन डराउँछस् भनेर चाहिँ परमेश्वरले आश्वासन दिनुभएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी पावल पनि यहाँ विभिन्न प्रकारका झट्काहरूको कारणले विभिन्न प्रकार, अब्राहमले चाहिँ ठुलो एउटा के भनेदेखि प्रशासनिक झट्का को महसुस गर्यो। अब यहाँ पावलले त्यो पनि महसुस गरेको छ, जस्तो हामीले पनि महसुस गरेका छौँ। काहीँ गएर सुसमाचार फ्रिली सुनाउनु त भनौँ भने कोही आएर पुलिसले आएर पक्रेर लान्छ कि भन्ने झट्का त्यहाँ लागिराखेको हुन्छ, मानिसहरू विरोध गर्न आउँछन् र त्यहाँ चाहिँ हुल्दुङ्गा हुन्छ कि भन्ने किसिमको चाहिँ त्यहाँ एउटा झट्काहरू लागिराखेको हुन्छ। त्यो झट्का आफ्नै घरभित्र पनि लागेको हुन्छ। प्रार्थना गर्ने बेलामा मानिसहरूले के भन्छ, आफ्नै घरका मानिसहरू उता मोबाइल चलाएर चाहिँ गेम त्यहाँ त्यहाँ खेलिराखेको हुन्छन्, त्यतैबाट झट्का लागिराखेको हुन्छ। शान्ति भने कहाँ छ र? त्यस कारणले गर्दा यस्ता झट्कै झट्का कतिपय तपाईँलाई भूत आत्माहरूले झट्का दिइराखेको हुन्छ, नराम्रो सपनाहरूले झट्का दिइराखेको हुन्छ। यस्ता झट्काहरू तपाईँले महसुस गरिरहनु भएको छ प्रियजनहरू। अब कसरी हटाउने त ती झट्काहरू? र चाहिँ यहाँ पावलले पनि त्यस्ता, पावललाई पनि परमेश्वरले त्यो झट्का लागेको कारणले गर्दा पावललाई पनि परमेश्वरले ती झट्कादेखि डराउनु पर्दैन, बरु वचन चाहिँ निडर रूपमा भन्दै जाऊ भनेर चाहिँ यसरी भन्नुभएको कुराहरू छ प्रियजनहरू। परमेश्वरको वचन निरन्तर बोलेमा यसको मतलब के हुन्छ त भन्दा उसो भएदेखि डर कसरी हट्दो रहेछ त भन्दाखेरि एउटा कुरा हामीले विचार गर्नु पर्यो। एकदम राम्रो कुरा छ, यहाँ दिएको कुरा छ, परमेश्वरको वचन निरन्तर बोल्यो भने डर हट्छ। प्रियजनहरू, भन्नुको मतलब के रहेछ त भन्दा पावलको डरको समाधानको रूपमा पावलले निरन्तर परमेश्वरको वचन बोल्नु र येशूको आज्ञा पालन गर्नु, अर्थात् बोल्नु र चुप नबस्नु, अर्थात् परमेश्वरको वचन बाहिर निकालिरहनु नै के हो त डरको औषधि हो। डरको औषधि के रहेछ त भन्दाखेरि तपाईँले हेर्नुहोस् के भन्देखि त्यहाँ चाहिँ के भनेदेखि परमेश्वरको के त भन्दा वचन बोल्नु, उहाँको आज्ञा पालन गर्नु। येशूले पावललाई के भन्नु भएन भनेदेखि उहाँका विरोधीहरूले उहाँलाई रोक्न प्रयास गर्दैनन् भन्नु भएन, विरोधीहरूले आक्रमण गर्दैनन् भन्नु भएन, केवल तिनीहरू सफल हुने छैनन् मात्रै भन्नुभयो। सफल हुने छैन। तपाईँमाथि तपाईँले परमेश्वरको काम गर्दाखेरि, सङ्गति गर्दा, सेवा गर्दा तपाईँलाई डिस्टर्ब आउँदैन भनेको होइन, आउँछ, तर उनीहरू चाहिँ सफल हुँदैनन्, उनीहरू चाहिँ सफल हुँदैन, तपाईँ सफल हुनुहुनेछ। कसैले तपाईँलाई चोट पुर्याउँदैन भनेको छैन, कसैले तपाईँलाई आक्रमण गर्दै गर्दैन भनेको होइन, तर प्रभु येशूले परमेश्वरले चाहिँ के भन्नुभयो त, वचन बोल्नमा नरोकिनु, तिम्रो साथमा म छु। अर्थात् के त भन्दाखेरि परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, जसले मेरो साथ पाउने हो वचन बोल्नमा नरोकिनु, वचन बोल्नमा नरोकिनु, अर्थात् आज्ञा पालन गर्नमा नरोकिनु। अर्थात् यो भन्नुको मतलब के हो भनेदेखि म तिम्रो साथमा छु भनेर चाहिँ परमेश्वरले मत्तीको 28:20 पनि तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि 18देखि नै हेर्नु भने मत्तीको 28:18 के भनेको छ भने प्रभु येशूले म को हुँ भनेर देखाउनु भएको छ। आफू को हो भनेर त सबैभन्दा बढी शक्ति र अधिकार वाला व्यक्ति यो संसार ब्रह्माण्डमै म हुँ। त्यसकारण 19 के भनेको छ, 19:20 आदिमा के भनेको छ भने त्यसकारण मैले अराएको काम गर, म काम त्यो यो काम तिमीहरूलाई काम गर्नलाई अराउँछु। अराउँछु भनेको उहाँले के काम गर्नुहुन्छ त भन्दाखेरि के काम अराउनुहुन्छ भने परमेश्वरको वचन बोल्ने नै काम अराउनुहुन्छ। जब परमेश्वरको वचन बोल्ने काम अराउनुहुन्छ उहाँले, चेला बनाउने काम अराउनुहुन्छ उहाँले, त्यो कुरा चाहिँ हामीले त्यही विचार परमेश्वरको वचन बोलेर चेला बनाउने, सिकाएर चेला बनाउने कुरा छ, त्यही कुरा अराउनु भएको छ। अनि बिचमा भन्नुभएको छ कि यो काम गर्नेहरूको साथमा म जहिले पनि हुनेछु, प्रतिज्ञा गर्दछु। त्यहाँ भनेको छ साँच्चै साँच्चै म भन्दछु भन्नुको मतलब के? प्रतिज्ञा होइन, कहिले नढाँट्ने परमेश्वरले साँच्चै साँच्चै म भन्छु भन्नुपर्छ र? पर्दैन नि। तर चाहिँ उहाँले भन्नुभयो, किनभने हामीलाई प्रतिज्ञा गर्नुभयो, हामीलाई विश्वास दिलाउनलाई, पक्का हो रहेछ भन्नलाई। त्यस कारणले त्यहाँ पनि परमेश्वरले के भन्नुभयो? म तिम्रो साथमा हुनेछु। अनि उत्पत्तिको के भने 15:1 पनि भन्नुभयो म तिम्रो साथमा हुनेछु। अनि मेरो साथमा को हुनेछु त भन्दाखेरि अब्राहमको साथमा हुनेछु, किनभने उसले के गर्नु पर्थ्यो त भन्दा परमेश्वरको आज्ञा पालन गर्नु पर्थ्यो। परमेश्वरको आज्ञा पालन गर्नेसँग परमेश्वरको साथ हुनेछ, परमेश्वरको वचन बोल्नेसँग परमेश्वरको साथ हुनेछ, डराउनु पर्दैन। यसको मतलब तिमीले वचन बोल्दै गर्दा डिस्टर्बेन्स कहीँबाट आउँदैन भनेको होइन, आउँछ। विरोध कहीँबाट आउँदैन भनेको आउँछ, आक्रमण कहीँबाट हुँदैन कि भनेको हुन्छ। तर के चाहिँ हुँदैन त भन्दा उनीहरूको विजय चाहिँ हुँदैन। विजय चाहिँ तपाईँलाई नै लेखिदिएको छ, तपाईँकै हातमा विजयको त्यो के भनेदेखि माला चाहिँ तपाईँको हातमा राखिदिएको छ। यहाँनिर एकजना थियोलोजन स्पर्जनले के भन्छन् भनेदेखि येशूको त्यो प्रतिज्ञालाई विचार गरेर के भनिरहेछन् भनेदेखि किनभने म तिमीसँग छु भनेर भन्नुको अर्थ के भने तिनले यस्तो पनि भनेको छ कि तीनवटा कुरालाई जोड दिन्छ। म तिमीसँग छु भन्नाले के हो त भन्दा येशूको उपस्थिति हुन्छ, जसले वचन बोल्छन् म तिमीसँग छु भनेको मतलब येशूको उपस्थिति हुन्छ, येशूको सहानुभूति हुन्छ, येशूको सहयोग हुन्छ। प्रियजनहरू, त जो मान्छे परमेश्वरको वचन बोल्छ र आज्ञाकारी हुन्छ भने उसको साथमा त म तिम्रो साथमा छु भनेर भन्नु नै भएर छ नि त। यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ कुन चाहिँ डरको आत्माले समात्छ र? समात्दैन नि। त्यसले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ तिमीलाई यदि डरको आत्माले समातेको छ भने तिमीले त्यही काम गर जे म भन्छु। त्यो काम चाहिँ के हो भने बोल्दै जाऊ। के बोल्दै जाऊ त? परमेश्वरको वचन बोल्दै जाऊ। परमेश्वरको वचन कहाँ बोल त भन्दाखेरि डर आयो तपाईँलाई होइन, डरको आत्मा आयो तपाईँलाई, सपनाबाट पनि डरको आत्मा आयो, कहाँबाट पनि के केले भनौँ न विभिन्न स्ट्रोक, विभिन्न किसिमका झट्काहरूबाट तपाईँलाई डरको आत्मा आयो भने तपाईँले के गर्नु पर्यो? अस्ति सुनमायालाई पनि मैले भनेको थिएँ, ठुलो ठुलो स्वरमा त्यस्तो किसिमको झट्का आयो भनेदेखि ठुलो ठुलो स्वरमा परमेश्वरको वचन बोल्ने, परमेश्वरको वचन कराउने, चिच्याउने, घरभित्रै कसले कसलाई बोल्ने त? अब सुन्ने मान्छे त हुँदैन त्यहाँ, बोल्ने मान्छे मात्रै हुन्छ, सुन्ने त कोही नै। अब बच्चाहरू छन् तीनजना सुनमायाको, कसले सुन्ने नै? उनीहरू पनि सुन्छन्। तर स्कुल गएको बेला त्यो भएर के भने एक्लै छु घरमा, कसले बोल्ने कसले सुन्ने? आफूले बोल्ने मुखबाट, कानबाट सुन्ने। ओके, अनि यसले चाहिँ के गर्छ तपाईँलाई भने ठुलो ठुलो स्वरमा दाबी गरी गरिकन तपाईँलाई झट्का दिनेलाई चाहिँ के भनेदेखि येशूको नाममा इन्कार गरी गरिकन परमेश्वरको वचन तपाईँले बोल्नु, एकचोटि होइन, दुईचोटि होइन, के भनेको छ त भन्दाखेरि वचन बोल्नमा नरोकिनु, कहिले नरोकिनु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। त्यसकारण तपाईँ यदि परमेश्वरको वचन बोल्नमा रोकिनुभयो तपाईँलाई चाहिँ डरको आत्माले झट्का दिने सम्भावना हुन्छ। डरको आत्माले झट्का नदियोस् भन्नको लागि तपाईँले परमेश्वरको वचन बोल्ने, परमेश्वरको वचन बोल्ने भनेको मतलब एकान्तमा गएर बोल्ने, मानिसकोमा बोल्ने, एकान्तमा गएर बोल्नु भनेको मतलब प्रार्थना गर्ने, ठुल्ठुलो स्वरमा प्रार्थना गर्ने, वचन दाबी गरी गरिकन प्रार्थना गर्ने। त्यसकारण ती सबै कुराहरू हटेर जान्छ, तपाईँ कहीँ भड्किनै पर्दैन। अनि त्यसपछि आएर पास्टरलाई पनि बोलाएर तपाईँले तेलको अभिषेकबाट तपाईँले प्रार्थना गर्न लगाउने। अनि यस्तो गर्नु भने त तपाईँको डरको आत्मा हट्छ प्रियजनहरू। यो त ग्यारेन्टी, यो परमेश्वरले नै दिएको एउटा चाहिँ सिस्टम हो, त्यो अनुसार हामीले चल्नु आवश्यक हुन्छ प्रियजनहरू। र कोरिन्थीको चर्च स्थापना गर्न सकिने बारे चाहिँ के छ भनेदेखि उसलाई पावलले विचार गरिरहेको छ। त्यहाँ यहाँ चाहिँ के भनेदेखि अन्धकार रहेछ, यो अन्धकारको ठाउँमा चर्चहरू स्थापना गर्न पाए राम्रो हुन्थ्यो भनेर चाहिँ उसको मनमा छ नि त। अनि त्यसपछि उसलाई डर पनि भइराखेको छ, यहाँ चाहिँ चर्च, राम्रो चर्च, स्वस्थ चर्च, राम्रो चर्च बनाउन सकिएला कि नसकिएला, किनभने धेरै मानिसहरू चाहिँ के छन् त भन्दाखेरि अनैतिकतामा छन्, धेरै चाहिँ के भनेदेखि वेश्यावृत्ति गर्ने महिलाहरू पनि थुप्रै जता पाए त्यतै देखिन्छ। अनि त्यसपछि आएर धेरै वेश्यावृत्ति गर्ने मानिसहरू देख्नु मतलब उनीहरू मार्केट हो, अनि उनीहरूको ग्राहकहरू थुप्रै केटा मान्छेहरू त्यहाँ छन्। किनभने यहाँ चाहिँ त्यसले गर्दा थुप्रै वेश्यावृत्ति गर्ने मानिसहरू महिलाहरू देखिनु एउटा सहरमा भनेको के हो त, अलमोस्ट सबैजसो पुरुषहरू चाहिँ उनीहरूसँग इन्गेज छन् भन्ने भन्न नसकिने अवस्था हुँदैन, सकिन्छ। त्यस कारणले गर्दाखेरि यो अनैतिकताको ठाउँमा त्यही पनि उता पहिला चाहिँ हामीले हेरेका थियौँ नि, रोमी सरकारसँग नै के भनेदेखि जोरी खोजेर अनि रोमी सरकारले आएर कोरन्ती सहरलाई पुरै ध्वस्त बनाइदिएर, अनि अहिले मैले त्यो विचार गर्दै थिएँ, अनि युक्रेनलाई पनि त्यस्तै ध्वस्त बनाइदिएको रहेछ, सहर पुरै खत्तम ध्वस्त बनाइदिएर तैपनि उसले अब फेरि अरू चाहिँ आधुनिक हतियार लिएर गएर रसियालाई हान्ने कुराहरू गर्दो रहेछ। त्यस्तै किसिमले ध्वस्त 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 बनाइदिएको त्यो चाहिँ के भने 100 वर्षसम्म कसैले पनि त्यो कोरन्ती सहर चाहिँ त्यो धुलो पिठो भएकोलाई कसैले बनाउन नसकेर पछि अर्कै चाहिँ रोमी सरकारले फेरि बनाइदिन्छु नि त है भनेर बनाइदिएपछि ती मानिसहरू चाहिँ अब सचिए कि भनेर त सचिएकै रहेनछन्, उस्तै रहेछन्, अनैतिकै रहेछन्। अनि यस्तो किसिमको जस्तो गएर त्यसो सय सय वर्षसम्म पनि भग्नावशेष सहर पारेको सहर चाहिँ अनि फेरि चाहिँ पुनर्निर्माण गर्दाखेरि उत्तिकै अनैतिकता त तिनीहरूसँग बसिरहेकै रहेछ। यस्तो ठाउँमा कसरी चर्च हुन्छ होला? अनि यही कुरा चाहिँ कोरन्थीको सहरमा चाहिँ चर्च स्थापना गर्ने चाहिँ उसले चाहिँ सोचिरहेको छ र त्यसले पनि उसलाई झट्का दिइरहेछ, राम्रो चर्च बनाउन सकिँदैन, स्वस्थ चर्च बनाउन सकिँदैन, अनि यो चाहिँ थेसलोनिकी जस्तो होइन, यो चाहिँ के भनेदेखि एथेन्स पनि राम्रो त होइन, तर एथेन्स भन्दा पनि अझ गहिराईमा खराबीमा परेको सहर रहेछ भनेर उसलाई त्यो डर त्यसले पनि झड्का दिइराखेको थियो। र परमेश्वरले भन्नुभयो त्यसको चिन्ता नमान, म तिम्रो साथमा छु, अनि तिमीले बोल्दै जाऊ, बोल्दै जाऊ, बोल्दै जाऊ, तिमीसँग म छु, किनभने यस सहरमा मेरा धेरै मानिसहरू छन् भनेर परमेश्वरले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। यस सहरमा मेरा मानिसहरू छन् भनेर कसलाई भनेको त? अब यस सहरमा मेरा मानिसहरू को छन् त? अब परमेश्वर त पावललाई त थाहा छैन को छ को छ। त्यहाँ चाहिँ अब रोमीबाट आएको एकजना जोडी छ, अकिला र प्रिस्किला भन्ने जोडी छ, त्यो जोडीलाई भेटेको छ। अनि सिलास र तिमोथी पनि आएका छन्, त्यति त हो, अरू को छ र त्यहाँ? कोही छैन। तर पावलले चिनेन, तर परमेश्वरले त चिनिसक्नु भएको छ नि, मेरो मान्छेहरू यो यो हो भनेर, मलाई सपोर्ट गर्ने यी यी मान्छेहरू छन्, पावललाई सपोर्ट गर्ने यी यी मान्छे छन्, परमेश्वरले चिन्नुहुन्छ नि त। त्यसले गर्दाखेरि पावल यसरी डराएको अवस्थामा परमेश्वरले आश्वासन दिँदै हुनुहुन्छ कि तिमी बोल्दै जाऊ, मेरा मानिसहरू तिम्रो नजिकमा आउँदै जानेछन्, तिमीलाई सहायता गर्नेछन्, ती मानिसहरू म तिमीलाई ल्याइदिनेछु, दिनेछु भनेर चाहिँ परमेश्वरले भन्ने अर्थमा चाहिँ यो कुरा गर्नुभएको छ। त्यसरी पावलको मिसन चाहिँ कोरन्थमा त्यसपछि के भयो त भन्दा कोरन्थमा पावलको मिसन सुरु भएको कुराहरू हामी पाउँदछौँ। पहिला चाहिँ ऊ डराएको थियो र परमेश्वरले आश्वासन दिनुभयो, डरको आत्मा कसरी हट्छ भनेर त्यो कुरा सिकाउनु भयो। कसरी रे बोल्ने, परमेश्वरको वचन निरन्तर बोल्ने, बोल्ने मात्र होइन, निरन्तर बोल्ने र के गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने। यति काम गरिसकेपछि के हुँदो रहेछ त भन्दाखेरि डरको आत्मा हटेर जाँदो रहेछ। प्रियजनहरू, यसरी हटेर जाने डरको आत्मा यहाँ चाहिँ पावलमा पनि डरको आत्मा हटेर गएको कुराहरू हामी पाउँदछौँ। त्यसपछि के गर्यो त भन्दा पावलले आफ्नो मिसन चाहिँ कोरन्थ सहरमा चाहिँ 1.5 वर्षसम्म गरेर बस्यो। प्रियजनहरू, 1 वर्ष र आधा ऊ त्यहाँ गर्यो। किन यो मैले भन्दैछु भने खास गरिकन पावलले 1.5 वर्षसम्म अहिलेसम्म कुनै पनि ठाउँमा अडिएर मिसन गर्न पाएको पनि थिएन, गरेको पनि थिएन, गर्ने मौका पनि मिलेको थिएन। कुटिहाल्छन् कसरी गर्नु, लकेटिहाल्छन् कसरी गर्नु, धपाइहाल्छन्, त्यहाँ बस्नै सकिँदैन कसरी गर्नु। तर यहाँ परमेश्वरले कस्तो किसिमले आशिष दिनुभयो हेर्नुहोस् त। उसले चाहिँ आशा नै नगरेको ठाउँमा, एउटा चाहिँ एकदम अनैतिकतामा एकदमै डुबेको ठाउँमा, परमेश्वर ऊ एकदम डरले थुरथुरी भइराखेको अवस्थामा, अब यहाँ त म त टिक्न सक्दिनँ भनेर ऊ चाहिँ के भने निराश भइराखेको सहरमा परमेश्वरले के गर्नुभयो त, तिमी बोल्दै जाऊ, नडराऊ, नडराऊ, म तिमीसँग छु, बोल्दै जाऊ, बोल्दै जाऊ, म तिम्रै साइडमा छु यो सहरमा, किनभने मेरा धेरै मानिसहरू छन्, ती मानिसहरूलाई ल्याउँदैछु म, तिमी बोल्दै जाऊ, तर तिमी बोल्दै जाऊ, तिम्रो बोलीबाट म ती मानिसहरूलाई के गर्छु, इन्भाइट गर्दै जान्छु, निमन्त्रणा दिँदै जान्छु, आऊ भन्दै जान्छु।
भनेको मतलब के हो त भन्दा यहाँनिरको प्याटर्न हामीले कसरी बुझ्नुपर्छ, यहाँनिरको सिद्धान्त हामीले बुझ्नुपर्छ कि जसरी अब प्रभु येशूको बप्तिस्मा भएको कुरालाई हामी सम्झ्यौँ। प्रभु येशूको बप्तिस्मा भएको बेलामा त्यहाँ के भएको थियो भने एउटा आवाज आएको थियो स्वर्गबाट, यिनी मेरा प्रिय पुत्र हुन्, यिनले भनेको मान्नु भनेर चाहिँ भने। सबैले माने त? मानेन नि। कसले माने त? उहाँले चुनेकाहरूले माने। त्यस्तै यहाँनिर प्रभु येशूले के भन्दै हुनुहुन्छ, परमेश्वरले भनेदेखि पावलसँग भन्दै हुनुहुन्छ, तिमी जाऊ न, तिमी बोल्दै जाऊ न, तिमी बोलेकोबाट म उनीहरूलाई आऊ भनिहाल्छु नि, तिमी बोल्दै जाऊ, त्यसबाट म आऊ भन्छु। जब पावल बोल्दै गयो, कसलाई बोल्दै गयो? जोसुकैलाई बोल्दै गयो। बोल्दै जाँदा परमेश्वरले त्यसको स्वरबाट आऊ भनेर जसलाई भन्नुभयो ती मान्छे आए। ती को को मान्छे आउनेछन् भने त परमेश्वरलाई थाहा छ नि त, पावललाई त थाहा छैन को को आउँछन् को को आउँछन् नै, कोहीलाई थाहा छैन। त्यसकारण प्रियजनहरू, हामीले बोल्ने क्रममा, सुसमाचार बोल्ने क्रममा पनि हामीलाई थाहा छैन को मान्छे प्रभुमा आउँछ भनेर। आफ्नै घरका पनि आउँदैनन् अथवा बाहिरका आउँछन् कि आफ्नै घरका आउँछन् कि थाहा छैन। हामी को को आउँछ भन्ने थाहा छैन। को को आउँछ भने परमेश्वरले भन्नुभएको पावललाई जस्तै, तिमी जाऊ न, बोल्दै जाऊ न, उसँग पनि बोल, उसँग पनि बोल, तिमी किनभने तिमीलाई थाहा छैन को चाहिँ कसलाई चाहिँ म बोलाउन आँटेको छु, तिम्रो स्वरबाट, तिम्रो बोलीबाट कसलाई म इन्भाइट, कसलाई म आऊ भनेर भन्न लागिरहेको छु, तिमीलाई थाहा छैन। त्यसैले तिमीले मान्छे नबिराइकन बोल्न जा, बोल्दै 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 पल्लो छेउ पुग, बोल्दै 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 ओल्ला छेउ आऊ, फेरि बोल्दै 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 यता पूर्व जाऊ, बोल्दै बोल्दै पश्चिम जाऊ, फेरि पनि आऊ, बोल्दै बोल्दै आऊ। तिमीले बोलेको बोलीबाट म कुनै कुनै मान्छे जो मेरा हुन् ती मान्छेलाई म भन्छु यसको पछि लाग, उसले लागिहाल्छन् तिम्रो पछि, किन चिन्ता गरेको, मेरा मान्छे छैनन् त त्यहाँ। प्रियजनहरू, हामी पनि सुसमाचार सुनाउँदाखेरि चिन्ता नगर्नु कि बोल्दै जानु, को मान्छे को तपाईँको बोलीबाट कसलाई परमेश्वरले बोलाउँछ त्यही आउँछ, जसलाई बोलाएको होइन त्यो मरिगए पनि आउँदैन। प्रियजन, तपाईँ आफ्नै घरको मैले यो मान्छे चाहिँ क्रिस्चियन बनाउन पाए हुन्थ्यो, त्यो तपाईँको लिने ढिपी भन्छ नि, यो किसिमको एउटा ढिपी गरो भन्छ नि, यसले चाहिँ एउटा यसले बलजफती नगर्न हो। के चाहिँ क्रिस्चियनले के, नेपालको संविधान पनि एक किसिमले मलाई ठिकै लाग्छ, बलजफती गरेर कसैलाई पनि क्रिस्चियन बनाएर कोही क्रिस्चियन हुँदै हुँदैन प्रियजन, हुँदै हुँदैन, किनभने उसलाई बोलाएकै छैन होला। बलजफतीको कुरै छैन, केही प्रलोभनको कुरै छैन, गर्नु पनि हुँदैन। प्रलोभनको लागि आउने मानिसहरू फर्केर आउँदै आउँदैन। यहाँ पनि कतिपय प्रार्थनामा राखेका मानिसहरू तपाईँ यसो अनुमान गर्नुहोस्, म प्रार्थना गर्छु प्रभु यो मान्छेले यस्तो प्रार्थना राखेछ भनेपछि एक दुई दिनसम्म प्रार्थना राख्छ, त्यसपछि त्यो मान्छे हराउँछ अनि अर्को ग्रुपमा देखा पर्छ। किनभने म धेरैवटा ग्रुपमा छु नि त होइन, धेरैवटा ग्रुपमा छु जुममा, अनि त्यसपछि ऊ अर्को ग्रुपमा देखा पर्छ, त्यही विषय उसको स्वार्थको विषय राख्छ, त्यहाँ पनि हुँदैन। अर्कोमा पनि जान्छ, त्यहाँ पनि त्यही राख्छ, त्यहाँ पनि हुँदैन। त्यो मान्छे त्यस्तो हुन्छ, किनभने उसलाई परमेश्वरले बोलाएको छैन, जसलाई बोलाएको छ त्यो आउँछै आउँछ प्रियजनहरू। त्यसैले गर्दाखेरि पावलको डर हट्यो। पावलको डर हटिसकेपछि पावलले के गर्यो त भन्दाखेरि कोरन्थीमा 1.5 वर्षसम्म रह्यो। के गर्दै रह्यो त कोरन्थीमा? उसको सेवाकाई कस्तो थियो त भन्दाखेरि तिनीहरूको बीचमा परमेश्वरको वचन सिकाउने काममा पावल समर्पित भयो। प्रियजन, अब हेर्नुहोस् है, यहाँनिर कुरा के छ भने प्रभु येशूले चेला बना भन्नुभएको कुरा छ। प्रभु येशूले भने अनुसारले गर्नु भनेको के हो त? परमेश्वरको आज्ञा पालन गर्नु भनेको के हो त भनेर हामी रणबुल्ल हुनै पर्दैन प्रियजनहरू, रणबुल्ल हुनै पर्दैन। मात्र के गर्ने, परमेश्वरको वचन बोल्ने, सुन्नेहरूलाई अलि बढ्ता सिक्न चाहन्छ भने सिकाइदिने, सिक्न चाहँदैन भने नो प्रब्लम। अनि त्यसपछि सिक्न चाहने, अलि धेरै सिक्न चाहने हो भनेदेखि उनीहरूलाई अब के गर्ने त भन्दाखेरि चेला बनाउने। आफूले आफूलाई के कुरामा समर्पित गर्ने त भन्दा परमेश्वरको वचन बोल्ने र सिकाउने कुरामा समर्पित हुने। यहाँ अरू कुराहरूमा समर्पित हुनु भनेको छैन। उता मिटिङमा जाऊ, उता खाऊ, उता पिउ, यो गर त्यो गर, प्रोग्राम जाऊ, नाच गाऊ, यो कुरामा यहाँ भनेको छैन। यहाँ के भनेको छ त भन्दाखेरि परमेश्वरको वचन बोलिदेऊ, परमेश्वरको वचनमा वचन सिकाइदेऊ, चेला बनाउने काममा समर्पित हौ। आज प्रियजनहरू तपाईँले देख्नुहुन्छ कि आज हामीहरूले पनि के भनेदेखि परमेश्वरको यो वचन, यो दर्शन आएको कारणले नै तपाईँहरूको माझमा हामीले के भनेदेखि यही कामहरू सिकाउने कुरामा आफूले आफूलाई समर्पित गर्नु नै क्रिस्चियन भएको एउटा सबैभन्दा राम्रो सफल जिन्दगी हो भन्ने कुरा परमेश्वरले ठ्याक्कसँग बताउनु भएको कारणले गर्दाखेरि हेर्नुहोस् त, हाम्रै ग्रुपमा पनि कतिजना मान्छेहरू आउनुहुन्छ, एक दुई दिन आउनुहुन्छ, अनि त्यसो यसो चाख्नुहुन्छ, जानुहुन्छ, ए मलाई मनपर्ने होइन रहेछ यो त बाइबलमा एकदम गहिरिएर जाँदो रहेछ, यो त मलाई मन परेन, मलाई त ऊ हावा पो मनपर्छ, कता के भन्छ भनेदेखि जादुगर मनपर्छ अथवा चाहिँ के भनेदेखि आश्चर्य कर्महरू मनपर्छ, यहाँ त केही आश्चर्य कर्म छैन, परमेश्वरको वचन मात्रै सिकाउँदो रहेछ, त्यो त मलाई त्यति मन परेन भनेर मानिसहरूलाई लाग्न सक्छ। तर हेर्नुहोस् त, हेर्दा हेर्दै कति मानिसहरू यही ग्रुपमा पनि आउँछन् जान्छन्, आउँछन् जान्छन्, आउँछन् जान्छन्। अनि तपाईँहरू चाहिँ स्थिर किन हुनुभयो त? तपाईँहरू चाहिँ स्थिर किन हुनुभयो? कतिजनाले चाहिँ आज जुम खोलेन भने किन खोलेन भनेर पुरै म्यासेज किन गर्नुहुन्छ, किन फोन गर्नुभयो भन्दाखेरि तपाईँहरूलाई चाहिँ परमेश्वरले बोलाउनु भयो। तपाईँ चाहिँ के भनेको त यहाँ परमेश्वरले के भन्नुभएको छ? मेरा मानिसहरू त्यहाँ छन्, मेरा मानिस यस सहरमा। हेर्नुहोस् त, परमेश्वरले के भन्नु, मेरा यस सहरमा मेरा मानिसहरू धेरै छन्। आज चाहिँ जो परमेश्वरका मानिसहरू हुन्, वचनका मानिसहरू हुन्, परमेश्वरका मानिसहरू हुन् भनेको येशूका मानिस होइन। येशूका मानिस भनेको कसका मानिस? येशू को त? यूहन्ना 1:1-3 के भन्छ? परमेश्वरको वचन होइन, प्रभु येशू वचन होइन, प्रभु येशू वचन परमेश्वरको वचन अनि देहधारी हुनुभएको होइन। यूहन्नाको 1:14 हेर्दाखेरि भनेपछि हामी येशूको, तपाईँ येशूको मान्छे हो कि होइन? तपाईँ येशूको मान्छे हो भनेदेखि त वचनको मान्छे हो। तपाईँ वचनको मान्छे हो भने त येशूलाई प्रेम गर्ने मान्छेले वचनलाई प्रेम गर्दैन भन्यो भने मिल्छ भन्नलाई? त्यो मिल्दै मिल्दैन प्रियजनहरू। त्यसकारण हामी किन चाहिँ छौँ त यहाँ? कतिपय अवस्थामा बिचरा म यतातिर याद आउँछ, सिस्टर, एकजना सिस्टर बबिताले भन्दा मैले बुझ्दिनँ हौ वचन, बुझ्दिनँ भनेदेखि अब यस्तो वचन बुझ्दिनँ, म यहाँ जोइन हुन्न, अब चाहिँ अलि सजिलो अर्कै वचन अलि राम्रो अलिकति हावामा अलि आश्चर्य कर्म पनि देखाउने ठाउँतिर पो जान्छु, यो त मेरो समय मात्रै बर्बाद भयो, म यहाँ वचन पनि बुझ्दो रहेनछु, म त यहाँ यो फिट होइन, म फिट हुँदिनँ म यो ग्रुपमा भनेर उहाँले भनेर अर्कोतिर गए पनि त स्वतन्त्रतै थियो नि, हामीले केही बन्धनमा पारेको छैन। तर प्रियजनहरू उहाँ जानु भएन, बुझ्दै नबुझे पनि अहिले बुझ्न थाल्नु भएको छ। किन न त भन्दाखेरि प्रियजनहरू, उहाँले येशूलाई मन पराउनु भन्नुको मतलब के हो? वचनलाई मन पराउनु। वचनलाई मन पराउनु भन्नुको मतलब के हो त भन्दा वचनलाई निहालेर हेर्ने मन हुनु। बुझिन भने राम्रोसँग अलमल भयो, देखिन राम्रोसँग, तर अब हेर्दै जाँदा त देखिन्छ नि त, सुन्दै जाँदा त बुझिन्छ नि प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू किन यसरी चाहिँ निरन्तर जोइन हुनुहुन्छ भने, किनभने परमेश्वरको वचनमा तपाईँले प्रेम गर्नुहुन्छ। त कतिजना मानिसहरू चाहिँ के भनेदेखि आश्चर्य कर्मलाई प्रेम गर्ने मान्छेहरू, आश्चर्य कर्म धेरै गर्ने जुम सङ्गतिहरू पनि छन्, त्यतातिर थुप्रै मान्छे हुन्छ। यसको मतलब आश्चर्य कर्मलाई प्रेम गर्ने मान्छे धेरै हुन्छ, वचनलाई प्रेम गर्ने मान्छे थोरै हुन्छ। यसको मतलब परमेश्वरले पावललाई यही भन्नुभएको छ, मेरा मानिसहरू त्यो सहरमा छन्, तिमीले किन डराउनु पर्यो, बोल्दै जाऊ न, तिम्रो बोलीबाट म उनीहरूलाई बोलाउँछु, don't worry, चिन्ता नगर, म छु तिम्रो साथमा। प्रियजनहरू, कस्तो आनन्दको कुरा छ हैन। कोरिन्थमा पावलको बसाइको अवधिले उनको हृदय चाहिँ के भन्दाखेरि उनी 1.5 वर्ष बसे अनि उसको हृदयमा चाहिँ हृदय चाहिँ सेवाकाईमा कति गहिराइमा थियो भनेर देखाउँछ। उनी त्यहाँ चाहिँ अन्त हलचल नगरिकन के गरे त भन्दा कोरिन्थीमा बसे। त्यहीँबाट अनि पत्र पनि लेखे, थेसलोनिकी, पहिलो थेसलोनिकी त्यहीँबाट लेखे। अनि उनी चाहिँ कस्ता मान्छे थिए त भन्दाखेरि भित्र जाँदा पनि, भित्र पस्दाखेरि पनि परमेश्वरको वचनै पस्दै बोल्दै पस्ने, बाहिर जाँदा पनि परमेश्वरको वचन बोल्दै जाने, यस्ता किसिमका के भनेदेखि अल the time भन्छ नि, एकदम सदाबहार प्रचारक र टिचर थिए उनी प्रियजनहरू। उनी चेला बनाउने कार्यलाई निरन्तरता दिन वचन सिकाउने कार्यमा के थिए? प्रतिबद्ध थिए। उनले चेला बनाउने कार्यमा, मानिसहरूलाई सिकाउने कुरामा के थिए त? उनले आफ्नो जीवनै उनले चाहिँ के गरेको थियो त भन्दाखेरि परमेश्वरमा दिएको थियो। कहिलेकाहीँ मलाई विचार लाग्छ पावलको जो पावललाई दिएको दर्शन हामीलाई पनि दिनुभएको रहेछ। हाम्रो अर्को काम केही छैन, यही चेला बनाउने काम, परमेश्वरको वचन बोल्ने काम, चेला बनाउने काममा मात्रै हाम्रो फोकस छ। प्रियजनहरू, तपाईँले हामीलाई प्राय देख्नुहुन्न होला, उता उता अरू अरू मिटिङ घाटङ यताउतामा त्यति गएको देख्नुहुन्न होला, किनभने हाम्रो काम चाहिँ दिनभरि चेला बनाउने, वचन बनाउने, वचन बनाउने, वचन बोल्ने, अनि त्यसपछि आएर कतिजना अब हाम्रो डिटिएच छ, बिटिएच छ, उनीहरूलाई सिकाउने, होमवर्क चेक गर्ने, अनि उनीहरूलाई यो भएन भन्ने, त्यो भएन भन्ने, अनि यसरी इन्स्ट्रक्सन दिइरहने। यो चाहिँ एउटा के हो त भन्दाखेरि चेलापनको प्रोसेस हो। यसबाट तपाईँको आफ्नो आफ्नो, तपाईँको मण्डलीमा त म पुगेको छैन नि, तपाईँको मण्डलीहरू वृद्धि, तपाईँको मण्डली एकदम चाहिँ बलियो भयो भनेदेखि त हाम्रो मिसन्स त सफल भयो नि, होइन? त्यसले गर्दाखेरि प्रियजनहरू, हामी चेला बनाउने काममा चाहिँ लाग्नु पर्दछ। जसरी पावललाई यहाँ चेला बनाउने काममा बोल्दै जाऊ, बोल्दै जाऊ, चेला बनाउँदै जाऊ भन्ने कुराहरू चाहिँ परमेश्वरले गर्नुभएको छ। अनि त्यसले गर्दा डर हट्छ। त्यसकारण पहिलो पोइन्टले के भन्छ त भन्दा डर हट्नको लागि परमेश्वरबाट विशेष प्रोत्साहन चाहिन्छ। त्यो प्रोत्साहन चाहिँ के हो त भन्दाखेरि परमेश्वरले यहाँ दिनुभएको छ, दिइसक्नु भएको छ प्रोत्साहन। के हो त भन्दाखेरि नरोकिकन परमेश्वरको वचन बोल्ने, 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 बोल्दै जाने, आज्ञा पालन गर्दै जाने, यो किसिमको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसपछि दोस्रो कुरा, दोस्रो पोइन्टमा हामी हेर्दछौँ कि के भनेदेखि के भन्छ त दोस्रो कुराले, कसरी डर हट्दछ त, कसरी डर हट्यो त, अब त्यहाँ के के भएर हट्यो त, त्यहाँ प्र्याक्टिकल्ली भयो त भन्ने कुराहरू। उसले त अब भनौँ न, पावलले बोल्दै गयो, बोल्दै गयो, बोल्दै गयो, उता त डर हट्यो नि त। अब डर हट्यो कि हटेन त? परमेश्वरले भन्नुभएको छ म तिमीसँग तिम्रो साथमा छु भनेर भन्नुभएको छैन अहिले भर्खरै। परमेश्वरले भनेको छ यस सहरमा मेरा धेरै मानिसहरू छन्। को मानिस छन् त भन्दा उनीहरू क्रिस्चियनै होइनन्, परमेश्वरले चुनिसक्नु भएको छ। तपाईँको चाहिँ के भने पावलको सुरक्षाको लागि परमेश्वरले को को मानिस चुनिसक्नु भएको छ जो क्रिस्चियनै होइनन्, किनभने त्यहाँ त भर्खर त पावल आइरहेछ, क्रिस्चियन त को छ र पावललाई सपोर्ट गर्ने कोही त छैन। तर परमेश्वरले माथिबाट देखिसक्नु भएको छ नि त, यो यसको हृदय, यो चाहिँ मेरो हो, यो चाहिँ होइन भनेर, यो चाहिँ नर्कमा जाने हो, यो चाहिँ स्वर्गमा जाने हो त परमेश्वर त सबैलाई चिन्नु भएको छ प्रियजनहरू। तब हामी त चिन्दैनौँ। त्यसैले हामीले हाम्रो मुख्य कुरा, हाम्रो मुख्य समस्या भनेको के हो भने सबैलाई सुसमाचार सुनाउँदै हिँड्नुपर्ने कारण के हो भने हामी चिन्दैनौँ कसलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ, हामी चिन्दैनौँ। तर परमेश्वरले त देख्नुहुन्छ नि त, यो चाहिँ आउँछ, त्यो मैले बोलाएको मान्छेको ठाउँमा पुग्छ कि पुग्दैन। त्यहाँ पुगेपछि परमेश्वरले उसलाई आऊ तिमीलाई मैले बोलाएको छु आऊ भनेर उसले, तपाईँ सुसमाचार सुनाउँदै जानुहोस्, परमेश्वरले भित्रभित्र उसलाई आऊ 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 भनिराखेको हुन्छ, उनी आउँछ। जो मान्छे आउँदैन, आएर पनि ब्याकस्लाइड हुन्छ भने परमेश्वरले के त भन्दाखेरि उसलाई आऊ आऊ भनेको हुँदैन, सुन सुन मात्रै भनेको हुन्छ। ल यो के भन्छ सुनै ध्यान दिएर, पछि गएर सुनिन भन्न पाइँदैनस्। हेर्नुहोस् है, त्यसकारण सबैजनाले सुसमाचार सुन्नुपर्छ भने कि, अनि जसलाई बोलाएको छ उसले चाहिँ सुनेपछि आऊ आऊ भन्ने आवाज सुन्छ। जसले चाहिँ के भनेदेखि बोलाएकै छैन भनेदेखि ऊ आउन चाहँदैन भनेदेखि उसले चाहिँ पछि सुनिन भन्न पाइँदैन नि, बेला मौका आएपछि मैले त सुनिनँ भन्न पाउँदैन, सुन सुन मैले सुनाइदिएको छु है तँलाई, सुन सुन भनेर भन्। प्रियजन, त्यसकारण हाम्रो मुख्य काम चाहिँ के रहेछ भने मान्छेलाई क्रिस्चियन बनाउने होइन के, हाम्रो चाहिँ के भनेदेखि लटक्क लगेर सुनाइदिने काम मात्रै हो। उसलाई परमेश्वरले बोलाउनुहुन्छ बोलाउनुहुन्न हामीलाई के थाहा, न तपाईँको श्रीमानलाई बोलाउनुहुन्न, न तपाईँको श्रीमतीलाई बोलाउनुहुन्न, तपाईँको छोराछोरीलाई बोलाउनुहुन्न कि के थाहा। अनि उहाँले जसलाई बोलाउनुहुन्छ त बहुत आइहाल्छ प्रियजनहरू। त्यस कारणले अब दोस्रो पोइन्टमा हामीले हेरौँ है त, अब परमेश्वरले म तिम्रो साथमा छु, डराउनु पर्दैन भनेर प्र्याक्टिकल गरेर परमेश्वरले देखाउनु भएको छ। कसरी देखाउनु भएको छ त त्यो प्र्याक्टिकल? अब हामी 12 देखि 17 पदलाई हामी हेर्नेछौँ। 12 देखि 17 पदमा यसरी लेखिएको छ, कोरिन्थका यहुदीहरूले पावललाई सिभिल अधिकारीहरू सामु दोषी ठहराउने प्रयास गरेको सम्बन्धमा लेखेको छ। कसले? यी त कोरिन्थका यहुदीहरूले पावललाई के गरे? यहुदीहरू भनेको सभाघरका मानिसहरूले भन्नु पर्यो। सभाघरका मानिसहरूले के गर्दैछन्? पावललाई सिभिल अधिकारी अथवा चाहिँ के भनेदेखि न्यायाधीशको सामु लगेर यसलाई चाहिँ दोषी छ, यसले चाहिँ धेरै बोलो, धेरै नराम्रो नराम्रो कुराहरू बोलो, यसको चाहिँ मुखै काटिदिनु पर्यो भनौँ न एउटा कुरा, यसको मुखै त्यो जिब्रै थुत्दिनु पर्यो, हामीले थुत्न सक्दैनौँ, तपाईँ न्यायाधीश हुनुहुन्छ थुत्दिनुहोस् यसको जिब्रो भनेर चाहिँ उनीहरूले के गर्दै त पावललाई च्याप समातेर लानेवाला छन्। अब प्रियजनहरू, परमेश्वरले आक्रमण हुँदैन भनेको छैन नि, आक्रमण त हुन्छ तर तिम्रो चाहिँ जित हुन्छ भनेको छ है प्रियजनहरू। योभन्दा अगाडि मैले भनेको छु। अब यो कसरी हुन्छ त? हामी 12 देखि 17 सम्म यस्तो हुँदछ। जब ग्यालियोन अखैयाका के भन्छ शासक भए, हेर्नुहोस् है ध्यान दिएर यहाँनिर सुन्नुहोस् है, जब ग्यालियोन अखैयाका शासक भए तब यहुदीहरू एकै मतका हुन थाले।
एकै मतका भइकन पावलमाथि आक्रमण गरेर तिनलाई अदालतमा ल्याए। र के भने त भन्दा यसो भने, कसलाई? ग्यालियोनलाई, त्यो शासकलाई, यानि कि न्यायाधीश भन्नुहोस्, उसलाई भने, के भने, यस मानिसले व्यवस्थाको विरुद्ध परमेश्वरको आराधना गर्न मानिसहरूलाई सिकाइराखेको छ। के गर्दैछ? व्यवस्थाको विरुद्धमा, मोशाको व्यवस्थाको विरुद्धमा मानिसलाई भड्काइराखेको छ भनेर उजुर हाले। अब उसलाई पक्रेर लिएर गएर, अनि जब पावलले चाहिँ बोल्नै लागेका थिए, उनीहरू बोलिसकेपछि ग्यालियोन जुन त्यहाँ न्यायाधीश अथवा शासक छ, उसले बोल्नुभन्दा अगाडि पावल बोल्न आँटेका थिए, मुख खोली मात्रै सकेको थियो, किनभने परमेश्वरले बोल भन्नुभएको छ नि त। परमेश्वरले बोल भन्नुभएको छ नि एकछिन अगाडि, बोल्न नरोकिनु है त भन्नुभएको छ, ऊ बोल्न मुख मात्रै खोलेका थिए। प्रियजनहरू, उसको सट्टा अर्कै बोलिदियो। को बोलिदियो त भन्दा ऊ बोल्न मुख मात्रै खोलेको थियो, अर्कै मान्छे बोलिदियो। को बोलिदियो त भन्दा त्यही न्यायाधीश बोलिदियो। के बोलिदियो त भन्दा उजुर त्यहाँ हाले, पावल बोल्नै लागेको थियो, तर उसको सट्टा ग्यालियोन भन्ने जुन प्रकारको जसमा उनीहरू उजुर गर्दैछन् त्यही मान्छे पो बोल्न थाल्यो। कसरी बोल्न थाल्यो त भन्दा के भन त उसले भन्दा ती यहुदीहरूलाई उसले के भन्छ भने, यहुदी हो, यदि साँच्चै नै यो केही अन्याय वा दुष्ट अपराधको कुरो हुँदो हो त मैले तिमीहरूको कुरा सुन्न उचित हुने थिएँ, तर शब्दहरू, नाउँहरू र तिमीहरूको आफ्नै व्यवस्थाको सवाल भएको हुनाले तिमीहरू आफै विचार गर, म यस्ता कुराको इन्साफ गर्न इन्कार गर्छु। ल हेर्नुहोस् है, यो को बोल्यो त? अब क्रिस्चियन बोल्यो? बोलेन। पावल बोल्यो? बोलेन। उता बोल्न मात्रै खोजेको थियो, उसले बोल्नुपर्ने कुरा अर्कैले बोलिदियो। हेर्नुहोस् कसले बोलिदियो? आधिकारिक व्यक्तिले बोलिदियो। को हो त? उसलाई त त्यो पावललाई कारबाही नै गर्न सक्ने मान्छेले बोल्यो त्यहाँ, म यो इन्साफ गर्दिनँ। किन इन्साफ गर्दिनँ? यो देशको कुराहरू भएको भएदेखि, यो अपराधका कुराहरू भएको भए हो, म न्यायाधीश हो, म शासक हो, म हेर्थेँ, तर यो त तपाईँको आफ्नै चालचलनको कुराहरू रहेछ, तपाईँ आफ्नै धर्म संस्कृतिको कुराहरू छ यहुदीको, अनि ऊ पनि त यहुदी हो, तपाईँ पनि यहुदी हो, अनि यस्तो कुरामा आफै मिलाउनु नि, यस्तो कुरा किन लिएर आएको यहाँ? म त चाहिँ के भने मेरो देश त चाहिँ सेकुलर हो, म चाहिँ यस्तो धर्मसँग सम्बन्धितको कुराहरू त म चाहिँ के भनेदेखि म इन्साफ गरेर त बस्दिनँ, म यस्तो म गर्न सक्दिनँ, आ लैजाऊ, भाग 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 भनेर भगाइदियो। अनि उनले के गरे, तिनीहरूलाई अदालतबाट धपाइदिए, धपाइ नै दिए। त्यो उजुर गर्ने मान्छेहरूलाई के गरे त भन्दा धपाइ नै दिए, लखेटी नै दिए। प्रियजनहरू, यहाँ हामी हेर्छौँ कि पुलिस लगाएर डङ्का डङ पारेर भगाइ नै दिए। प्रियजनहरू, यस्तो पनि लिएर आउने बदमासहरू भनेर चाहिँ धपाइ नै दिए। अब त्यहाँ हेर्नुहोस् है, पावललाई पक्रिएर ल्याउने मानिसहरू चाहिँ को थिए त भन्दाखेरि यहुदीहरू थिए। कति थिए त भन्दा धेरै थिएनन्, ठिकै थोरै थिए। तर तिनीहरू चाहिँ के थिए, त्यसमा चाहिँ को थियो त भन्दा पावलको के भन्छ सभाघरको मुख्य मान्छे पनि त थियो नि होइन। अनि तिनीहरू सबैले सभाघरका के भन्छ भन्दाखेरि त्यसरी लखेटिसकेपछि, त्यो न्यायाधीशले लखेटिसकेपछि अनि सभाघरको जुन प्रकारको मुख्य हाकिम छ, शासक छ, हो त्यो शासकको नाम चाहिँ के हो त भन्दा सोस्थेनेस भन्ने छ। सोस्थेनेसलाई चाहिँ ती ग्रिकहरूले के गरे त भन्दा समातेर अदालतका अगाडि चुटे। अनि अब फेरि ल हेर्नुहोस् त, अनि ग्यालियोनले त्यो देखे चुटेको, त्यो ग्यालियोन भनेको त्यो न्यायाधीशले देखे यिनीहरूले चुट्दैछन्, कसलाई चुट्दैछन्, सभाघरको शासकलाई चुट्दैछन् भनेर कसले देख्यो त भन्दा सहरकै शासकले देख्यो। अनि त्यसरी पुलिस लगाएर उसलाई नचुट भनेर भन्नु पर्थ्यो नि, उसले वास्तै चुटे पनि चुट, त्यो मान्छेले यहाँ पावलको विरुद्ध गरेर ल्याउने हो त। ल अब हेर्नुहोस् को बोलेको त्यहाँ, कसले काम गरेको थियो, त्यो चाहिँ ग्यालियोन भनेको शासक चाहिँ को थियो त भन्दाखेरि अक्रिस्चियन थियो प्रियजनहरू। अब यता परमेश्वरले एकछिन अगाडि के बोल्नु भएको थियो त, नडराउ म तिम्रो साथमा छु भन्नुभएको छ। प्र्याक्टिकल गरेर देखेँ नि त त्यहाँ परमेश्वरले प्र्याक्टिकल गरेर देखाउनु, ल तिमी बोल्न लागेको थियो, तिम्रो सट्टामा मैले अक्रिस्टियनलाई बोलाइदिएँ, किनभने त्यो ग्यालियोन चाहिँ मेरो मान्छे हो, परमेश्वरले मेरो मान्छे हो भने कुटाइ खाने सोस्थेनेस भनेको चाहिँ को त भन्दाखेरि मान्छे उचालेर ल्याउनेको हाकिम हो, त्यो मेन लिडर हो। त्यहाँ कहाँको लिडर हो त भन्दा सभाघरको लिडर हो। कसको लिडर हो त भन्दा यहुदीहरूको लिडर हो प्रियजनहरू। अनि यो कुराहरू चाहिँ हामी के भनेदेखि त्यहाँबाट परमेश्वरको कुराहरू देख्दछौँ। अब यसलाई हामी यसरी हेर्न सक्छौँ, ग्यालियो अखियाको शासक भएको बेलामा जुन प्रकार ग्यालियो भनेको यो त्यहाँ बेलाको शासक भएको हो, ग्यालियोको नजिक पुग्दाखेरि कोरिन्थका यहुदीहरूले सम्पूर्ण प्रान्तमा पावलको प्रचार कार्यलाई रोक्न खोजेका थिए नि त। अनि यदि ग्यालियोनले यहुदी आरोप स्वीकार गरेको भए के हुन्थ्यो त भन्दा पावललाई के गर्थ्यो त भन्दा कथित अपराधमा दोषी ठहराएर कति वर्षसम्म जेलमा हाल्न सक्ने थियो।
र त्यो जेलमा हालेको कारणले प्रान्त प्रान्तमा विभिन्न ठाउँमा पनि पावललाई यसरी चाहिँ थुनामा राखेको छ भनेर थाहा भएपछि विभिन्न प्रान्तीय के भन्छ सरकारी कार्यालयहरू, त्यहाँका सिडिओ कार्यालयहरूले पनि यो कुरा थाहा पाएर त्यो त्यो ठाउँका इसाईहरूलाई सबैलाई बन्द गरिदिन्थे, सबैलाई प्रतिबन्धित गरिदिने थिए। किनभनेदेखि त्यहाँ ग्यालियोनले त यस्तो किसिमको कारवाही गरेको छ भनेर हाम्रो ठाउँमा पनि त्यस्ता मानिसहरू छन् पावल जस्ता क्रिस्चियन, तिनीहरूलाई सबलाई थुन्नुपर्छ भनेर झुटो मुद्दा लगाएर थुन्न सक्ने अवस्था थियो। परमेश्वरले कसरी मान्छे, कुन मान्छेलाई कसरी चलाउनु पर्छ र काम बन्छ भन्ने कुरो त तपाईँ हामीलाई थाहा छैन नि, परमेश्वर थाहा छ। परमेश्वरले ग्यालियोनलाई चलाइदिनु भयो। ग्यालियोनलाई चलाएपछि के भयो त भन्दा पावललाई त्यहाँ चाहिँ थुनामा राख्नु परेन। उल्टै चाहिँ सभाघरको सोस्थेनसले चाहिँ कुटाइ खाएको कुराहरू हामी पाउँदछौँ, दण्ड पाएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसरी के डराउँछ त, परमेश्वरको विरुद्धमा हुनेहरूले उल्टै दण्ड पाउँदछ। परमेश्वरको विरुद्धमा हुने मानिसले उल्टै दण्ड पाउँदछ, तर चाहिँ के भनेदेखि परमेश्वरको विरुद्धमा नहुने मान्छेले इनाम पाउँदछ भनेको जस्तो यहाँ ग्यालियोन त्यो इनाम, त्यो चाहिँ के भने प्रशासक अथवा चाहिँ त्यो न्यायाधीशले गरेको जुन निर्णय छ, म यो चाहिँ डिसिजन गर्दिनँ, म यो न्याय गर्दिनँ, भाग तिमीहरू भनेपछि चाहिँ के भयो त भन्दाखेरि त्यहाँ चाहिँ क्रिस्चियन धर्मलाई धार्मिक रूपमा, धार्मिक स्वतन्त्रताको रूपमा मान्यता दिएको जस्तै भयो कि भएन हो। अनि त्यहाँ जुन ठाउँमा पावल डराइरहेको थियो, अब 1.5 वर्षसम्म बस्ने वातावरण बनेन त त्यहाँ कति राम्रो, कति सुन्दर वातावरण बन्यो। त्यसकारण हामीले सुसमाचार सुनाउँदा पनि यो मान्छे खत्तम छ, यो एरिया खत्तम छ, यो राम्रो छैन भनेर भन्दै गर्दा परमेश्वरले त्यही ठाउँ चुनिराखेको हुन्छ कि हामीले चाहिँ के भने बोल्ने काम चाहिँ मा पनि पछाडि हट्नु हुँदैन। त्यसैले पावलको सुरक्षा सहरको शासकबाट भएको कुराहरू अचम्म लाग्छ कि लाग्दैन तपाईँहरूलाई? एउटा क्रिस्चियनको सुरक्षा अक्रिस्चियनले गरिरहेछ। पावलले आफ्नो सुरक्षा गर्न सक्नु अघि नै ग्यालियोले चाहिँ के गर्यो त भन्दा आफूले पावलको इन्साफ गर्न नसक्ने भनी पावलको सुरक्षा गरेको कुराहरू हामी पाउँदछौँ। गलत काम वा दुष्ट अपराधका मामिलाका सरकारको वैधानिक भूमिमा गएर धार्मिक मामिलामा चाहिँ के भने निर्णय गर्ने प्रयासमा सरकारको कुनै पनि भूमिका छैन भने उसले के गरेका थिए त भन्दा बुझेका थिए। यानि कि त्यो ग्यालियोनले के भने बुझेका थिए त भन्दा यो चाहिँ के भने सरकारले शासन गर्ने मान्छेले कसैको धर्मको कुरा लिएर इन्साफ गर्नु चाहिँ त्यो चाहिँ राम्रो हुँदैन, त्यो चाहिँ हामीले गर्नु हुँदैन भनेर उसले बुझेको थियो। त्यसैले आज हामीहरू देशका कति नेताहरूले पनि धार्मिक युद्ध चम्किने प्रकारले काम गरे भने छिट्टो एउटा के भनेदेखि हुलदुङ्गा हुन सक्छ। त्यसै कारणले गर्दा देश सेकुलर हुनुको मतलब के हो भनेदेखि धार्मिक परिपाटी, आफ्नो धार्मिक परिपाटी गर्न पाइन्छ, तर कसैले कसैलाई जबरजस्ती नगरौँ, आफ्नो तरिकाले गर्न पाइन्छ भनेर देशले भन्नुपर्ने कुराहरू यसबाट पनि हामी थाहा पाउन सक्छौँ प्रियजनहरू। त्यसले गर्दाखेरि यहाँ चाहिँ परमेश्वरले कोसँग बोल्नुभयो त? अब हेर्नुहोस् त, परमेश्वरको मान्छे हो कि होइन रहेछ त, कत्रो ठुलो मान्छे रहेछ त, देशकै यानि कि सहरकै शासक त परमेश्वरको मान्छे आइसकेको रहेछ नि त त्यहाँ पावललाई सुरक्षा दिनलाई। त्यसले गर्दाखेरि हामीहरू डराउनु पर्दैन प्रियजनहरू, परमेश्वरले नै सबै काम गर्नुहुन्छ भनेर हामी विश्वास गर्नु पर्दछ। ग्रिकहरूले सभाघरका शासकलाई के गरे त? अब त्यहाँ त यहुदीहरू मिलेर आएर चाहिँ पावलको विरोध गरेर यसरी गरेको हुनाले अनि ग्रिकहरूले चाहिँ त्यहाँ उठेर कोही यहुदीहरू पनि उठेर के त्यसपछि के गरे त, ग्रिकहरू र केही यहुदीहरू समेत मिलेर सभाघरका सोस्थेनेसलाई लगेर न्यायको अगाडि नै के गरे, कुटपिट गरे। क्रोधित भएका यहुदीहरूले सभाघरका अगुवालाई, यहुदी भन्दा पनि गैर यहुदीहरूले भन्नु पर्यो, गैर यहुदीहरूले सभाघरका सोस्थेनेसलाई पिट्दा ग्यालियोले वास्ता गरेनन्। सायद भिड र ग्यालियो आफै दुइटै पावलको भन्दा पनि बढी यहुदीसँग विरुद्धमा थिए। भनेको मतलब के भने यहुदीहरूलाई चाहिँ जुन प्रकारले उजुर गरे त्यो उजुर ग्यालियोले मन परेको थिएन। किनभने धर्म त आफ्नो आफ्नो हो नि, उसले धर्मको कुरा त गरिराखेको छ, कुनै अपराध त गरेको होइन नि, गुड न्युज त बताइराखेको छ, असल कुरा त बताइराखेको रहेछ, नराम्रो कुरा त बताएको होइन रहेछ नि, मान्छेहरूलाई मुक्ति दिने कुरा त बताइरहेको रहेछ, किन चाहिँ यसको विरुद्धमा यिनीहरूले आएर यहाँ मलाई उजुर हाल्दैछन्? यो त्यो चाहिँ देशमा भएको अपराध त कोही मान्छे मारेको अथवा चोरी भएको, यस्तो चोरेको अथवा त्यस्तो किसिमको त होइन रहेछ नि त, व्यभिचार गरेको, व्यभिचार त त्यहाँ त केही मतलबै थिएन, त्यस्तो गरेको त होइन रहेछ नि त, फौजदारी मुद्दा आदि इत्यादि त होइन रहेछ नि त, यो त धार्मिक कुराहरू रहेछ, यो त मेरो विषय होइन, यो त तपाईँहरूको विषय, यसको विषयमा मलाई मतलब छैन भनेर भनिदिनुको मतलब के त भन्दा त्यहाँ चाहिँ ग्रिकहरूबाट सोस्थेनेसले कुटाइ खाने चाहिँ वातावरण बन्यो।
प्रियजनहरू, अन्तमा हामीले के बुझ्नुपर्छ भने स्पष्ट रूपमा यही सोस्तेनेस जसले कुटाइ खायो अहिले, यही सोस्तेनेस हो जसलाई चाहिँ क्रिस्पस, योभन्दा अगाडि क्रिस्पसले पनि येशूमा विश्वास गरेको थियो नि। क्रिस्पस जो न्यायाधीश थियो, न्यायाधीशले विश्वास गरेको थियो, अनि यो सोस्तेनेसले पनि येशूमा विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। पछि गएर कुटाइ खायो, कुटाइ खाएपछि के गरे त भन्दाखेरि यो क्रिस्पसलाई चाहिँ के भनेदेखि क्रिस्पस पछि सोस्तेनेसलाई चाहिँ नि त्यहाँको सभाघरको शासकको रूपमा नियुक्ति गरेको थियो भन्ने कुरा प्रेरितको 18:8 बताउँछ। तर यही सोस्तेनेस चाहिँ के भयो त भन्दा क्रिस्पस जस्तै पछि क्रिस्चियन बनेको देखिन्छ भनेर 1 कोरिन्थी 1:1 पनि हामीले पाउँदछौँ। प्रियजनहरू, त्यसरी परमेश्वरले बोलाव, यसबाट के बुझिन्छ भने परमेश्वरले जसलाई बोलावटै गरेको छ र त्यो परमेश्वरको जनहरूको विरुद्धमा हुन्छ भने त दण्ड पाउने रहेछ। प्रियजनहरू हेर्नुहोस् है, अब त्यहाँ सोस्तेनेस भनेको को त भन्दाखेरि, सोस्तेनेस भन्ने बित्तिकै चाहिँ सभाघरको को त भन्दाखेरि शासक हो, सभाघरको शासकै, तर उसलाई थाहा छैन परमेश्वरले उसलाई आफ्नो बनाइसक्नु भएको रहेछ। भविष्यमा ऊ क्रिस्चियन हुनेवाला मान्छे हो, तर अहिले चाहिँ ऊ सभाघरको हाकिम छ, शासक छ। अब तर उसले चाहिँ त्यही चाहिँ के भन्छ भनेदेखि पावलको विरोधमा चाहिँ यसलाई खतम गर्नु पर्यो भनेर न्यायाधीशकामा लगिराखेको छ। अनि उसले के पाएछ? कुटाइ पाएको छ। प्रियजनहरू, त्यस्तै गरेर एउटा ब्रेथरनले, एउटा परमेश्वरको दासले अर्को परमेश्वरको दासलाई त्यस्तो किसिमको आरोप लगायो भने आरोप लगाउने दासलाई त परमेश्वरले न्याय गर्नुहुने रहेछ नि त। सोस्तेनेस त पछि क्रिस्चियन भयो नि त। क्रिस्चियन हुने मान्छेले त्यसरी मिसनरी जो पास्टर जस्तो मान्छे जो कहाँदेखि दुःख पारेर आएको छ, एउटै मात्रै उद्देश्य छ सुसमाचार सुनाऊ र मानिसहरूलाई सिकाऊ भनेर एउटै पवित्र कुराहरू लिएर आएको मान्छेलाई इसाई बन्नेवाला मान्छेले त्यसरी गर्दाखेरि चाहिँ परमेश्वरले ए तँलाई चाहिँ मैले बोलाइरहेको छु, तैँले चाहिँ विरोध गर्ने मेरो मनहरू चाहिँ पावलले येशूको विरोध गरेको जस्तो भएन सोस्तेनेसले पावलको विरोध गर्दा। त्यसकारण प्रियजनहरू हो, हामीहरूले कुनै पनि प्रभुका दासहरूको विरोध नगरिकन चाहिँ के हुनुपर्छ, जो प्रभुका दासहरू असल प्रकारले परमेश्वरको वचनमा रहेर वचन सिकाउने अनि परमेश्वरको आराधना गर्ने अथवा आज्ञाकारी गर्ने मानिसहरूलाई चाहिँ हामीले के भनेदेखि कहिल्यै पनि त्यस्तो किसिमको व्यवहार सोस्तेनेसले गरेको जस्तो व्यवहार पावललाई जसरी गरेको त्यस्तो व्यवहार गर्नु हुँदैन, नत्र भनेदेखि के हुन्छ, दण्ड पनि हुने रहेछ। त्यसकारण प्रियजनहरू, आजको वचनबाट हामीले के सिक्दैछौँ त भन्दाखेरि साँच्चै नै डरको आत्मा चाहिँ कसरी छुट्दो रहेछ त? तपाईँलाई डर दिने आत्मा चाहिँ धेरै झट्काहरू दिने आत्मा चाहिँ हुँदो रहेछ, धेरै ठाउँबाट तपाईँलाई झट्का दिँदो रहेछ भन्ने कुराहरू बुझ्नुहोस्। आर्थिक झट्का, शैतानिक झट्का, अनि त्यसै सामाजिक झट्का, अनि राजनीतिक झट्का, विभिन्न किसिमको झट्का, पारिवारिक झट्का, यी झट्काहरूले तपाईँलाई के गर्छ, विचलित बनाउन खोज्छ विश्वासमा प्रियजन। तर परमेश्वरले भन्नुभएको छ त्यो डरको आत्मा म हटाइदिन्छु, तिमीले मात्र के हो बोल्दै जाऊ, बोल्दै जाऊ, अनि बोल्दै जाऊ, मानिसलाई बनाउँदै जाऊ, म तिम्रो साथमा छु। आमेन। त्यस कारणले गर्दा हामीले योबाट विचार गरेर अगाडि अगाडि बढ्नु पर्दछ। हुन्छ, परमेश्वरको वचन यहीँसम्म राख्दछु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। आज कति प्रभु तपाईँका दास दासीहरूलाई डरको आत्माले पक्रेको छ। परमेश्वर पिता, आज डरको आत्मालाई कसरी हटाउन सकिन्छ भन्ने बारेमा हामीले सिकेका छौँ प्रभु तपाईँ परमेश्वरको वचनबाट। त्यो हो कि तपाईँ परमेश्वरको वचन बोल्दै जाने, बोल्दै जाने, नियमित बोल्दै जाने, तपाईँ परमेश्वरको आज्ञा पालन गर्दै जाने, अनि परमेश्वर त्यस्तो मानिसको साथमा हुनुहुन्छ, सहायता गर्नुहुन्छ। जसरी पावललाई त्यो किसिमको घटनाबाट सहायता गर्नुभयो, त्यस्तै किसिमले त्यस्तै हामीलाई पनि सहायता गर्नुहुन्छ भन्ने कुरा हामी बुझेका छौँ। त्यही अनुसार तपाईँ परमेश्वरको वचनमै हामी समर्पित हुँदै, परमेश्वरको वचन सिकाउँदै, सिक्दै, सिकाउँदै, बोल्दै, बोल्न लगाउँदै हामीहरू पनि अगाडि बढ्दै तपाईँको महिमा गर्न सकेको होस्। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग र बाढी पीडित, पहिरो पीडितमा रहेका परिवारहरूसँग, अस्पतालमा बिचल्लीमा परेका बिरामी र परिवारहरूसँग, हामी र हाम्रो परिवारहरूसँग, सबैसँग प्रभु येशू रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.